नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरु आफ्नो मोबाइल फोनबाट परेशान हुनुहुन्छ, तपाईहरुको मोबाइल फोन बार बार ह्याङ गर्दछ र तपाईहरुको मोबाइल फोनमा ब्याट्री ब्याकअप चाँडो सिद्धिने गर्दछ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट कसरी बचाउन सकिन्छ र आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कसरी सेभ गर्न सकिन्छ भन्ने बारेमा जानौँ। साथीहरु, हाम्रै मोबाइलभित्र यस्ता सेटिङहरू रहेका हुन्छन् जुन सेटिङको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुनेछ। साथीहरु, र त्यसको सेटिङको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई पनि धेरै लामो समयसम्म युज गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यिनी सेटिङहरू कसरी इनेबल गर्ने र यो कुन कुन सेटिङहरू रहेका छन् भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउनका लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनको स्टोरेजलाई चेक गर्नुहोला। त्यसका लागि तपाईहरु मेमोरी कार्डमा जानुहोला। मेमोरी कार्डमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा स्टोरेजको अप्सन पाउनुहुनेछ। तपाईहरु यो स्टोरेजको अप्सनमा जानुहोला। यहाँनिर गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ युज स्पेसको तल जुन सिस्टम मेमोरी युज स्पेसको तल दिएको छ क्यासेट डाटा लेखिएको, तपाईहरुले यसलाई क्लिक गरिदिनु होला। यो भनेको तपाईहरुको मोबाइल फोनमा नचाहिने मात्रामा रहेको जुन कचडा रहेको हुन्छ त्यसलाई तपाईहरुले यहाँनिरबाट क्लिन गरिदिनु होला। साथीहरु, तपाईहरुले त्यो डाटालाई क्लिन गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा देख्न सक्नुहुन्छ अर्को एउटा सेटिङ रहेको हुन्छ स्मार्ट म्यानेजर भनेर। तपाईहरुले त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा रहेका कुछ इपिटी फोल्डर र नचाहिने मात्रामा का कुनै पनि फोहोरहरू यहाँनिरबाट डाइरेक्ट रूपमा क्लिन गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले यसको माध्यमबाट पनि तपाईहरुको मोबाइल फोनलाई कुछ पर्सेन्ट ह्याङ हुनबाट र तपाईहरुको मोबाइल फोनमा रहेको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा रहेको अर्को एउटा सेटिङ रहेको हुन्छ जुन सेटिङको लागि तपाईहरु आफ्नो सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ एउटा युज डाटा भनेर। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुको युज डाटामा गइसकेपछि तपाईहरुको कुन एप्लिकेसनले कति तपाईहरुको डाटा युज गरिरहेको छ र तपाईहरुको मोबाइल फोनको ब्याकग्राउन्डमा तपाईहरुको मोबाइल फोनको ब्याट्री कति युज गरिरहेको छ भनेर तपाईहरुले यहाँनिरबाट कुनै पनि एउटा एप्लिकेसनलाई चेन्ज युज गरेर हेर्न सक्नुहुन्छ। तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि एप्लिकेसनलाई ब्याकग्राउन्डमा नचलोस् भन्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिरबाट disable background data on mobile data network लेखेको जुन यहाँनिर तल छ यसलाई क्लिक टिक लगाइदिनु होला। टिक लगाइदिइसकेपछि तपाईहरुले यो एप्लिकेसनहरूलाई तपाईको ब्याकग्राउन्डमा कुनै पनि नेट युज गर्ने छैन र तपाईहरुको ब्याकग्राउन्डमा यसले कुनै पनि ब्याट्रीलाई युज गर्ने छैन। यसको माध्यमबाट तपाईहरुले कुछ पर्सेन्ट ब्याट्री ब्याकअपलाई सेभ गर्न सक्नुहुनेछ। साथीहरु, यति तपाईहरुले यहाँनिरदेखि तपाईहरुले कुनै पनि एप्लिकेसनलाई अफ गर्न सक्नुहुनेछ। जुन एप्लिकेसन तपाईहरुले युज गर्नुहुन्न त्यो एप्लिकेसनलाई यहाँनिरदेखि तपाईहरुले डाइरेक्ट रूपमा अफ गरिदिन सक्नुहुन्छ। कुनै पनि एप्लिकेसनलाई उठाउनुहोस् र त्यो एप्लिकेसनलाई तपाईहरुले यहाँनिरबाट रोक्न सक्नुहुन्छ। यदि तपाईहरुले यो एप्लिकेसन यहाँनिरबाट तपाईहरुले कुनै पनि डाटाहरूलाई सेभ गर्न चाहनुहुन्छ र तपाईहरुले यहाँनिरबाट गर्न चाहनुहुन्न भने तपाईहरुले प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनिर एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला जसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईहरुले यो किल एप्स लेखेको जुन एप्लिकेसन डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइल फोनभित्र रहेका मेमोरी कार्ड र तपाईको ब्याकग्राउन्डमा युज गर्ने जुन फोल्डरहरू रहेका छन्, तपाईको ब्याकग्राउन्डमा तपाईहरुको इन्टरनेट युज गर्ने र तपाईको ब्याट्री ब्याकअपलाई युज गर्ने एप्लिकेसनहरू यहाँनिर रहेका छन् जुन तपाईहरुले देख्न सक्नुहुन्छ। अल एप्स भनेर यहाँनिर तपाईहरुको एप्लिकेसनहरू सो गराइनेछ। त्यसको अलावा तपाईहरुले यहाँनिर देखाइन्छ कस्टम लिस्ट भनेर तपाईहरुले कुनै पनि एप्लिकेसनहरूलाई कस्टमाइज गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिरबाट प्लसको आइकनमा क्लिक गरेर तपाईहरुले यहाँनिरबाट तिनी एप्लिकेसनहरूलाई कस्टमाइज गर्न सक्नुहुन्छ। जुन एप्लिकेसनलाई तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट कुनै पनि एप्लिकेसनहरूको ब्याकग्राउन्डमा युज गर्ने डाटालाई तपाईहरुले यहाँनिरबाट डाइरेक्ट रूपमा सेभ गर्न सक्नुहुनेछ। साथीहरु, यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, डाउनलोड गर्नुहोला। साथीहरु, एउटा अर्को सेटिङ रहेको छ जुन सेटिङको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट पनि बचाउन सक्नुहुन्छ। त्यसका लागि तपाईहरु फेरि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले सेटिङको अप्सन पाउनुहुन्छ, सेटिङमा जानुहोला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा अटो अपडेट भनेर दिएको छ। तपाईहरुलाई यहाँनिर तिनवटा अप्सन दिइनेछ जुन तपाईहरुले डाटाबाट गर्न सक्नुहुन्छ, वाइफाईबाट गर्न सक्नुहुन्छ। एउटा do not auto update लेखिएको छ, तपाईहरुले do not auto अपडेटमा सेलेक्ट गरिदिनु होला। साथीहरु, यति गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई पनि सेभ गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। साथीहरु, भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।